यो स्वास्थ्य साथी कार्डमा ब्यालेन्स कसरी चेक गर्नुपर्ने यो त मैले सिकेँ, बट मेरो यो स्वास्थ्य साथी कार्डमा फ्यामिली मेम्बरमा एकजनाको नाम पनि मिस्टेक छ हौ, गएर सोध्नु पऱ्यो त्यसलाई कसरी चाहिँ करेक्सन गर्नुपर्ने, करेक्सन हुन्छ कि हुँदैन। एक्सक्युज मी, यो मेरो हेल्थ कार्डमा नि एकजना फ्यामिली मेम्बरको नाम मिस्टेक थियो कि यो करेक्सन हुनसक्छ होला है?
कार्डमा हुन्छ नि, किन हुँदैन, करेक्सन हुन्छ नि।
हजुर, अनलाइन करेक्सन गर्नु सकिन्छ? ए, कसरी हुन्छ मलाई यसो भनिदिनुहोस् न।
त्यसको लागि ओके, म फोनमा बताइदिन्छु सबैलाई सजिलो होस् भनेर है।
ए ल हुन्छ।
अन्त कसरी के गर्नुपर्छ सबै प्रोसेस म भनिदिँदैछु, राम्ररी केयरफुली सुन्नुहोस् ल।
ए ल हुन्छ।
सबभन्दा पहिला आफ्नो फोनमा है गुगल ओपन गर्नु पर्यो। त्यसपछि यहाँ सर्च गर्नु पर्यो तपाईँहरूले स्वास्थ्य साथी कार्ड लेख्दा पनि हुन्छ, स्वास्थ्य साथी पनि लेख्दा हुन्छ है। जस्तो यहाँ स्वास्थ्य साथी लेख्दै फर्स्ट टाइम एउटा अप्सन छ स्वास्थ्य साथी भनेर, सिम्पली यहाँ क्लिक गर्नुपर्छ। क्लिक गरेपछि तपाईँहरूको छेउमा यस्तो ड्यासबोर्ड यहाँ सो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ है। यो सो भयो भने चाहिँ यहाँनिर तपाईँलाई एउटा फेरि अप्सन छ, स्क्रोल गऱ्यो भने यहाँ माथि देख्न सक्नुहुन्छ एउटा 3 लाइन्सको अप्सन छ, सिम्पली यहाँ क्लिक गर्नुपर्छ है। क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुन्छ एप्लाई अनलाइन भन्ने एउटा सिम्पली अप्सन छ, यहाँ क्लिक गर्नुपर्छ है। यहाँ क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ, अलिकति तल स्क्रोल गर्नुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ एउटा download form C for member name correction after receiving card है। यो अप्सनमा हामी सिम्पली क्लिक गर्नु पर्यो है। क्लिक गरेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा फर्म पाउँछ। यो फर्मलाई चाहिँ हामीले प्रिन्ट आउट गर्नुपर्छ। यो फर्मलाई डाउनलोड गर्नुको लागि यहाँ कर्नरमा 3 डट्सको एउटा अप्सन छ है, सिम्पली यहाँ क्लिक गरेर माथि देख्न सक्नुहुन्छ एउटा डाउनलोडको अप्सन छ, सिम्पली यहाँ क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरेर मात्रै यो डाउनलोड हुन्छ। मैले अलरेडी डाउनलोड गरेको थिएँ, फेरि पनि म अगेन डाउनलोड गर्दैछु तपाईँलाई सो गर्नुको लागि। डाउनलोड भएपछि ओपनको अप्सन हुन्छ, त्यहाँ ओपनमा क्लिक गरेर यहाँ कुनै पनि तपाईँमा पिडिएफ जुन चाहिँ पनि रिडरमा इन्स्टल हुन्छ त्यसमा कुनैमा क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ यो पिडिएफलाई है। यो पिडिएफलाई तपाईँहरूले चाह्यो भने सेयरमा यहाँ क्लिक गरेर कसैलाई सेयर पनि गर्नु सक्नुहुन्छ है, कि त कुनै सेन्टरमा गएर कुनै कम्प्युटर क्याफेतिर गएर त्यहाँ पनि सेयर गरेर तपाईँले प्रिन्ट आउट गर्नु सक्नुहुन्छ। त्यसपछि फर्दर प्रोसेस यसलाई कसरी फर्म भर्नुपर्ने, कहाँ सबमिट गर्नुपर्ने सबै म अगाडि भिडियोमा भन्नेछु। कम्प्लिटली यो भिडियोलाई वाच गर्नुहोस् है।
चाहिँ फर्म सी निकालेर मैले जसरी भनेको छु है, त्यसरी चाहिँ फर्म सी निकालेर प्रिन्ट गरेर है, अन्त चाहिँ यहाँ सबै तपाईँले भर्नुपर्छ। कसरी भर्नुपर्छ यहाँ म स्क्रिनमा देखाइदिँदैछु है। त्यसरी चाहिँ सबै यो फर्म भरेर कतिजना फ्यामिलीको चाहिँ मिस्टेक भएको छ त्यो चाहिँ मिस्टेक यहाँनिर एक्जिस्टिङ नेममा लेख्नुपर्छ। करेक्ट नेम चाहिँ यहाँ एकदम लेख्नुपर्छ है। यहाँ माथि चाहिँ बेनिफिसियरी नेम हुन्छ हो, यहाँ बेनिफिसियरी नेम भएर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुँदैछ एक्जिस्टिङ नेममा कतिजना फ्यामिलीको नाम कुन कस कसको के के मिस्टेक छ, नाम मिस्टेक छ भने नाम यहाँ करेक्सन गरेर मेल, एज हो, रिलेसनसिप, मोबाइल नम्बर, यहाँ खाद्य साथी number means ration card number हो, आधार नम्बर। म जस्ट यो स्याम्पल तपाईँहरूलाई देखाउनुको लागि उयो गरेको है। हो यसरी चाहिँ यहाँ टक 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 भरेर चाहिँ यहाँ चाहिँ बेनिफिसियरी सिग्नेचर मिन्स जसको नाममा यो कार्ड छ, जसको यहाँ फोटो छ होइन, जसको नाममा यो कार्ड छ उहाँको चाहिँ यहाँ सिग्नेचर हुन्छ, उहाँकै यो नाम हुन्छ यहाँ, अनि यहाँ फादर नेम उहाँकै हुन्छ हो। जस्ट यसमा चाहिँ कुन फ्यामिली मेम्बरको कि त बेनिफिसियरीकै नाम मिस्टेक छ भने बेनिफिसियरीकै नाम करेक्ट नाम यहाँ लेख्नु पर्यो होइन, अनि यहाँ डिटेल्स लेख्नु पर्यो, यहाँ एड्रेस I mean address लेखेर कतिजना फ्यामिली एड छ त्यसमा अब जसको मिस्टेक छ उहाँको मात्रै एड गर्नु पर्यो है। राम्ररी करेक्ट गरेर लेख्नुहोस् न, फेरि मिस्टेक हुनसक्छ हो। त्यसपछि चाहिँ यहाँ बेनिफिसियरीको सिग्नेचर गरेपछि चाहिँ यो जुन चाहिँ तलको पोर्सन देख्नु हुँदैछ, यति तलको पोर्सन च्यातेर चाहिँ तपाईँलाई चाहिँ ह्यान्डओभर गर्नुहुन्छ। तर यो तपाईँले कहाँ बुझाउनु पर्छ भन्दाखेरि त द्वारे सरकारको क्याम्पमा यो सबमिट गर्दा पनि हुन्छ हो। भिलेजमा बस्नेहरूले चाहिँ बिडिओ अफिसमा सबमिट गर्नु पर्यो होइन, म्युनिसिपालिटी एरियामा बस्नेहरूले चाहिँ एसडिओ अफिसमा सबमिट गर्नु पर्यो यो फर्मलाई चाहिँ। त्यसपछि उहाँले चाहिँ यहाँ सिल लगाएर चाहिँ यो एप्लिकेसन आइडी तपाईँलाई दिनुहुन्छ, दिन्छ। यो फर्म मात्रै दिएर हुँदैन, यो फर्मसित चाहिँ जसको बेनिफिसियरीको जसको मतलब यहाँ फोटो फोन नाम छ नि उहाँको चाहिँ आधार कार्ड, रासन कार्ड र यो कार्डको जेरेक्स र जुनै फ्यामिली अब उहाँकै छ भने त ठिकै छ, त्यो मात्रै डकुमेन्ट्स दिँदा भइहाल्यो। बट अरू कुनै फ्यामिली मेम्बरको नाम मिस्टेक छ भने चाहिँ उहाँको बेनिफिसियरीको त एड गर्नै पर्छ डकुमेन्ट्स, प्लस यहाँ जसको अब फ्यामिलीको मिस्टेक छ उहाँको चाहिँ आधार कार्ड र रासन कार्ड हो त्यो चाहिँ जेरेक्स चाहिँ बुझाउनुपर्छ उहाँसित एट्याच गरेर है त्यो अफिसमा। त्यसपछि चाहिँ तपाईँलाई यो पोर्सन च्यातेर दिन्छ र तपाईँले फर्दर स्ट्याटस चेक गर्न सक्नुहुन्छ। यति नै प्रोसेस हो। अन्त कति दिनमा चाहिँ यो अपडेट भइ पनि हाल्छ हो। त्यो स्ट्याटस कसरी चेक गर्नु त्यो पनि म तपाईँलाई नेक्स्ट भिडियोमा बताउने छु, कसरी चाहिँ तपाईँहरूले स्ट्याटस पनि चेक गर्नु सक्नुहुन्छ। बस यति नै प्रोसेस हो। अनलाइनबाट जस्ट एप्लिकेसन हामीले यो फर्म डाउनलोड मात्रै गर्नु सकिन्छ है। अनि तपाईँले चाहिँ हार्ड कपी यो जम्मा दिनै पर्छ, अन्त मात्रै तपाईँको यो यसमा चाहिँ नाम करेक्सन हुनेछ है। सो तपाईँलाई यो भिडियोमा जानकारी कस्तो लाग्यो, भिडियो तपाईँहरूलाई मन पर्दैछ भने भिडियोमा कमेन्ट पनि गर्नुहोस् है। तपाईँहरूले जसरी कमेन्ट गर्नुहुँदैछ, माया दिनुहुँदैछ, thank you so much है। यस्तै म भिडियो तपाईँहरूलाई जेन्युन भिडियो प्रोभाइड गर्छु, त्यसको लागि चाहिँ मेरो च्यानललाई, मेरो पेजलाई चाहिँ फलो गर्नु नबिर्सिनुहोस् होला है। अन्त लाइक पनि गरिदिनुहोस्, सेयर पनि गर्नुहोस्, जो जो अब है जरुरी छ यो भिडियोको जरुरी छ उहाँहरूलाई सेयर गर्नु पनि फ्री त हो है, सेयर गर्नु के हुन्छ अब। So see in the next video. कुन टपिकमा फेरि नेक्स्ट भिडियो तपाईँहरूलाई चाहियो त्यो पनि कमेन्ट गर्दा हुन्छ, तपाईँहरूकै कमेन्ट लिएर नै म भिडियो बनाउने कोसिस गर्छु है। त्यही भएर चाहिँ so see in the next video, bye bye.